यसमा बरु जान्छ होला, त्यसमा जाँदैन। यी यसमा चिप्लिन्छ, यसमा चिप्लिन्छ। यो बाटो जानुपर्छ। यताबाट त जाँदैछौँ, उताबाट कसरी आउने? यस्तो जमिरहेछ नि। यी यी मामा यो होइन, यो के हो यो? ढुङ्गा भएको छ यो, पुरै पत्थर भएको छ। कोरोला बोर्डर आइपुग्यौँ। यो सिमाना 24, पिलर नम्बर 24 है। सो यति चिसो छ, मतलब हात पनि औँला पनि फ्रिज गरिदिइरहेछ, त्यत्रो चिसो छ अहिले। सो ठिकै छ, आज पाँचौँ दिनमा यहाँ आइपुगेछौँ। आउन यति कठिन छ, भन्नलाई शब्द छैन, यति कठिन भयो आउन। हामी चाहिँ राति जोमसोममै बस्यौँ होइन। जोमसोमको यो होटल माउन्ट कैलाश भन्ने ठाउँमा। र आज यहाँबाट हामी के अरे चाइना बोर्डरसम्म जान लागेको। बाटोमा अब अफ रोडै अफ रोड छ अरे बाटो चाहिँ। र कस्तो छ, हाम्रो पनि फर्स्ट राइड, ए फर्स्टचोटि हो। सो हेरौँ कस्तो छ है। अनि भिडियो हेर्दै गर्नु कस्तो छ, हजुरहरूले पनि थाहा होला, थाहा हुन्छ। सो welcome छ हजुरहरू सबैजनालाई, नमस्ते है। अनि welcome छ मेरो युट्युब च्यानलमा। भिडियो हेर्दै गर्नु, लास्टसम्म हेर्दै गर्नु। बाटो कस्तो छ चाइनासम्मको, यो मुस्ताङबाट चाहिँ बाटो अफ रोडै अफ रोड छ है, अलिक खराब बाटो नै छ। कस्तो छ आज थाहा, म पनि हेर्छु र हजुरहरूले पनि हेराउँछौँ है। पुरै भिडियो हेर्नु होला, लास्टसम्म हेर्नु होला कस्तो छ। हजुरहरू पनि आउनुहुन्छ भने थाहा भइहाल्छ। तर एउटा अर्को पनि प्लान छ, यदि धेरै अफ रोड छ भने, जानै नसक्ने जस्तो छ भने, किनकि अहिले हिउँ परेको छ नि त, हिउँ परेको कारणले बाटो पुरै खराब छ है, चिप्लो बाटो छ धेरै है। अनि जान सकिएन भने फर्किहाल्छु है, जहाँसम्म जान सक्छु त्यहीँबाट फर्किहाल्छु। यदि बाटो जान सक्ने खालको छ भने अनि मात्रै जान्छु, नत्र फर्किहाल्छु। दोस्रो प्लान चाहिँ यो छ हामीसँग। यहाँ पेट्रोल पाउने ठाउँ, यता पेट्रोल पाइन्छ है। त्यही त, त्यतै बस्नु पर्दो रहेछ है, पर्ने रहेछ।
नजिक हुन्थ्यो। यहाँ त 9 किलोमिटर कागबेनी छ, त्यहाँबाट यहाँबाट ठ्याक्क 5 घन्टा लाग्छ बाइक।
अँ
अफरोड छ,
हिजो त्यतै बस्नु पर्ने रहेछ।
अफरोड छ।
ला
जोसाङबाट उता गएर अफरोड
ए दुइटामै प्याक भएछ, दुइटामै फुल भयो।
फुल बाखा फुल।
ए पर्दैन, एउटा बोर्डर त हो,
अब जाडो छ भन्नु।
त्यही एउटा बोर्डर होइन चाइनाको।
पेट्रोल अझै छँदै नै थियो होइन, फुल नै थियो, तर 2 लिटर घटेको थियो, 2 लिटर हाल्थेँ, 2 लिटर हालेर फुल भयो। अब ढुक्कले जान सक्छौँ। ठिक छ अब, तर चिसो न चिसो हुनु पर्दैन त, सायद चिसो छ धेर, त्यसले गर्दा अलिक चिसो धेर छ, हिउँ जमेको छ मजाले। कागबेनी यहाँदेखि 9 किलोमिटर होइन, 9 किलोमिटर तर हामी सिधा कर्णाली होटल कर्णाली। कागबेनी अब यही बाटो अगाडि हो। यो यहाँदेखि कागबेनीको बाटो। चाइना बोर्डर जाने यही हो?
यही हो सर, यहाँबाट नछोड्दै जानुहोस्।
ए ए हस् हस्, धन्यवाद।
ल।
यस्तो हुन्छ अब थाहा नभए पनि हामी यहाँ आएर बस्दा नि हुन्थ्यो, यो होटलमा आएर बस्दा नि हुन्थ्यो, कहाँ माथि गएर बस्यो। अहिले हामी कहाँ पुगिसक्यौँ। यहाँ यता पनि आएर बस्दा हुन्थ्यो। हिजो हामी यतै आएर बस्दा हुन्थ्यो नि। ऊ काग हेर कत्रो छ, गहुँको खेती हो कि के हो, सबै खाँदैछ टिपेर। ओहो, यस्तो यस्तो छ बाटोहरू, अफरोडै अफरोड छ भन्थ्यो। यही हो अफरोड, अलिकति छ। यहाँ चाहिँ 15 टन मात्रै लोड लिन सक्छ है यो बाटो। हामी अहिले टोटल कति होला बाइक शुद्ध, बाइक 2 टनको भयो, अनि हामी 3 टनको टोटल, 3 टन 3.5 टन भनौँ न, 3 टन 3.5 टन त्यत्रो कहाँ हुन्छ, हामी 150 टन हुन्छ, ए 1.5 टन। पहाडलाई बिचमा काटेर बनाइदिएको छ है, बिच काटेर अनि बाटो निकालेको छ ठुलो बनाएर। झुसाङ 12 किलोमिटर, झुसाङसम्म चाहिँ यो बाटो यतिकै छ है, त्यसपछि चाहिँ अफरोड आउँछ।
भयो होला। अब तातो कपडा लगाउनु लागि त्यही भयो। हामी आरामले जाने 4-5 घन्टा लगाएर 4 घन्टामा पुगिन्छ अरे होइन। अब कतिमा पुगिन्छ, अब हामी त फर्स्टचोटि हो नि त, तर प्राय 4, 4.5, 5 घन्टा त लाग्छ। 5 घन्टा त अनिवार्य हो, किनकि लगातार थोरै न कन्टिन्यू थोरै न चलाउँछ होइन, कन्टिन्यू चलाए त सकिँदैन नि त, कन्टिन्यू गरेर बिस्तारै गइन्छ है। चाइना एरियामा, चाइना बोर्डरको चाइना एरियामा नाम पनि त्यस्तै चाइनिजै टाइपको राखिरहेछ, चुसाङ भन्ने है। हजुर, यतिको बाटो पनि भेट्यो भने त राम्रै हो नि, तर अगाडि कस्तो छ थाहा छैन। आम्मामा, यहाँबाट पुरै बाटो नै गइदियो, त्यहाँबाट घुम्नुपर्छ यतिको। ओहो हो हो, कस्तो देखिरहेछ हेर्नु यहाँ। अनि यस्तो छ अनि पहाडहरू, यी माटो र ढुङ्गा गिट्टी पुरै मिक्स। यो भनेको के भन्छ, मजबुत पहाड छैन क्या होइन, बलियो पहाड छैन। पानीको यो बाबले गर्दा पहिरो झरिहाल्छ। छुनु पनि हुँदैन, त्यो झर्छ नि मान्छे माथि पनि। बलियो छैन। यो यस्तो खालको छ अनि छुन बित्तिकै त्यो झर्छ, पहिरो झरेर। पहिरो झरेर बाटो नै ब्लक छ क्या। यो अहिले पानी नभएको, पानी नपरेको बेला पनि हावाले पनि झर्न सक्छ क्या। यसलाई हल्कामा लिनु हुँदैन, यो हावामा पनि झर्न सक्छ। यो हावैमा झरिरहेछ अहिले, हावाको कारणले हावा लाग्दा नै झर्दो रहेछ पहिरो। अलिकति राम्रो बाटो भेटियो, पिच बाटो, बाँकी सब अफरोड नै हो। यस्तो बाटो रहेछ। बन्द किन भयो आफै? यसको के भयो, इन्जिनहरू सबै खोलेर लग्यो ट्रकको चाहिँ। अब यसको अरू जब अब काम लाग्छ फेरि ल्याएर अनि जोडिन्छ है, यत्तिकै राखेर त फाइदा भएन नि त, या त बिग्रेको होला। छुसाङ 3 मुस्ताङ। ऊ स्याउको बोट, स्याउको रुखहरू ऊ यहाँ यत्रो छ खेती नै खेती, स्याउको खेती कत्रो छ। सो अहिले सिजन छैन है स्याउको मुस्ताङमा। यहाँ चाहिँ एन्ट्री गर्नुपर्छ है, नेपाल प्रहरी चेकिङ पोस्ट चुसाङमा यहाँ एन्ट्री गर्नुपर्छ है त। सो यहाँ एन्ट्री पनि भइसक्यो है, अब निस्क्यौँ। यहाँ एन्ट्री गर्नु पर्दो रहेछ हैन, अनि मात्रै अगाडि जान दिन्छ, जान पाउँछ।
सके नसके नघुम्नु अरे, डेन्जर ठाउँ छ अरे। यस्तो खाडल उखालो छ अरे।
त्यही त, न सकिएन भने फर्किहाल्ने। यही हो ए Chusang health clinic, Chusang health clinic, Chusang 3 Mustang है। सो कसैलाई त्यस्तै लेथ लाग्ने केही छ भने
डेन्जर त हुन्छ।
यहाँबाट औषधि लिएर जानु होला है त। जाउँ,
लेक लाग्छ।
त्यही लेथ लाग्ने के हजुर
यो लेक लाग्ने अरे के गर्नु अहिले एउटा खाइहाल्नु।
यो ए
एउटा खाने अनि झर्दाखेरि पनि एउटा एउटा खाने कि।
हजुर।
भोलि झर्दा।
सो हामी ट्याब्लेटहरू पनि लिइसक्यौँ। कहाँ थियौँ हामी? यहीँ होइन, यहाँबाट यहाँ बसेको, त्यो कन्फ्युज भएछु म त। यहाँ छ है, के अरे सानो एउटा क्लिनिक रहेछ, त्यहीँबाट हामी लेथ नलाग्ने चाहिँ ट्याब्लेटहरू लियौँ होइन सबै थोक। मुस्ताङको चुसाङ भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ एउटा क्लिनिक छ, त्यो एन्ट्री गेटकै पुलनिरै छ।
मुस्ताङ जिल्लाको
हेर्नु पहाड हेर्नु नि यार, म त पहाड हेरेर यहाँको यही देखेर म के भन्नु, यस्तै बाटो रह्यो भने माथिसम्मै पुगिन सक्छु, तर अब आइस जमेको बाटो आइसल्यान्ड भेट्यो भने त गाह्रो छ। पहाडमा पनि गुम्बा बनाएको जस्तै लाग्दैछ र यो आफै बनेको, आफै प्रकृतिले बनेको माटो, के अरे पानी पर्दाखेरि आफै बनेको यो गुम्बा बनाए जस्तै छ सेम। यसमा ड्रोन उडाउन मजा आउँछ यार, र ड्रोन पनि यता चल्छ कि चल्दैन, सिग्नल लस हुन्छ होला। यो काली गण्डकी नदी पुल है, काली गण्डकीको पुल छ है यहाँ होइन।
ओडार त्यहाँ पुलिस नि उतापट्टि नि ओडारमा नै बत्ती बालेर पूजा गरेर मन्दिरभित्र ओडारभित्र त्यहाँ चौरम्बोमा छ कि त्यहाँ मान्छे चाहिँ बस्छ त्यहाँभित्र।
ए यो भित्र
यहाँ पुलिसको हामीले नाम टिकाएनौँ चेकपोस्ट छ ठाउँमा, त्यहाँ चाहिँ यतापट्टि हजुरले हेर्नु भने ओडार थियो, त्यहाँ चाहिँ पूजा बिहान बेलुका पुजारीले पूजा गर्छ ओडारभित्र, पहाडभित्र कुरुङ।
अँ अँ ए ए ए ए यहाँ कस्तो देखिन्छ यहाँ।
बिहान बेलुका त दरबार जस्तो है, त्यहाँ हेर्नु त मान्छेले पुल गरे जस्तो।
अँ अँ तल न तल कहाँ मान्छेहरू यहाँसम्म आएर बसेको छन् है। त्यो चाहिँ छ होटल स्विट ड्रिम्स कोसेली घर।
Mustang gate guest house. यहाँसम्म आएर मान्छे होटल खोलेका रहेछ। बिजुली तार यहाँ राखिरहेछ। लाइन यहाँसम्म ल्याउँछ होला होइन, यहाँसम्म माथिसम्म तयारी हुँदैछ। यहाँ खम्बाहरू राखिरहेछ फलामको। के हो यार यो त, के हो के? ए लाइन आएको रहेछ त, तर अहिले अब के अरे अर्को पोल लगाउँछ त्यो फलामको मोटो खालको, अनि तार पनि त्यसको लागि त्यहाँ तार त्यहाँ छ फलामको।
माथि पोल गाडेको। यहाँ हेर्नुभयो माथि पोल।
त्यही त, यस्तो देखिरहेछ सिनहरू। हेर्दा अर्कै ग्रहमा आए जस्तै फिल हुँदैछ
है।
त्यो चन्द्रमामा।
यहाँनिर न एउटा चराचुरुङ्गी छ, पशुपन्छी केही छैन, एउटा हरियो रुखपातहरू छ, घाँसहरू हरियो।
त्यही त, त्यही यो प्रकृतिले दिएको then हो। हाम्रो नेपालमा, हाम्रो नेपालको जस्तो ठाउँ कहाँ छ मुला, कहीँ छैन। हाम्रो नेपालको जस्तो सुन्दरता कहीँ छैन। हेर्नु, यो चाहिँ पहाडलाई चिरेर बनाएको छ, निकालेको छ यो बरफ। पुरै चिरेर फुटाएर बनाएको छ यो बाटो, कस्तो मजाले बिच भएर। बाटो कस्तो छ? ठिक छ, गइन्छ है?
होइन जान सकिँदैन।
हो। ए तपाईँहरू गएर आउनुभयो कि फर्किनु भयो? हजुर हजुर। ए ए ल। बाटो चाहिँ हिउँ परेको धेरै छ है, हिउँ जमेको बाटो धेरै छ, सबैले त्यही भन्दै हुन्छ है। एक नम्बर हालेर जानु, गयो भने जानु, तानो भने जानु अरे, तानेन भने फर्किनु भएर भन्दै हुन्छ। ठिकै छ, अब हामी पनि गएर हेर्नु कस्तो छ है त। हामीलाई पेट्रोल पनि बोक्नु पर्दो रहेछ यार। पेट्रोल बोकिन अगाडि छ कि छैन, पेट्रोल पाउँछ कि पाउँदैन, मेन कुरा त्यही हो। यहाँबाट हेर्नु, यो झर्न सक्छ यहाँ के तल तल माथि। यहाँबाट आकाश नजिकै देखिरहेछ, आकाशमै छौँ हामी जस्तो।
आकाशमै छौँ, किनभने पहाडभन्दा हेर्नु पहाड कति मुनि मुनि आयो है, हामी कति माथि छौँ।
ओके, कत्रो जमेको रहेछ हेर्नु त ठाउँ ठाउँमा चाहिँ। अब यहाँबाट यो कोर्ला जाने यता रहेछ, उता चाहिँ अर्को ठाउँ हो, कोर्ला जाने यो बाटो रहेछ। Welcome to summer village. हामीलाई स्वागत गर्दछ समर भिलेजले। यो हेर्नु, यत्रो यत्रो आइस जमेको छ हेर्नु, यो कत्रो जमेको छ, सब आइसल्यान्ड भएको छ यिनीहरू। अनि त बाटो गाह्रो छ त अनि हिँड्नलाई। अब यस्तै भेटिन्छ, यस्तै बाटो भेटिन्छ कोर्लासम्म।
यसरी जमेको छ यार, बरफ जमेको छ हेर्नु नि। हामी माटो जम्मा गरेर राख्छौँ नि, माटोलाई जम्मा गरेर राख्छौँ, सेम त्यस्तै छ हेर्नु नि, त्यस्तै आफै जमेको है यो। हेर्नु कस्तो मजाले, ए ढुङ्गा भएको छ यो, पुरै पत्थर भएको छ। आहा, यहाँ हेर्नु, आम्मामा, यो पत्थर भएको छ।
बाफ्रे, आइस हेर्नु त दरबार जस्तो। क्या दामी है।
बोल्नु पर्दैन,
आमामामा, यहाँ हेर्नु।
यो जम्छ यी, हातमा राखेर पनि यसरी यी गोल
ए ए क्या दामी है। आमामा,
यस्तो जमेको।
यहाँ राखिदिनु, यहाँ हेर्नु
आमामा, यत्रो ढुङ्गा बनाएको छ त ए,
यी, यहाँ हेर्नु। वाह, क्या दामी, ताजमहल जस्तो। आह लु,
यो खेल्न पनि पायौँ है,
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, अनुहार बनाएको यहाँ हेर्नु मान्छे।
भयो। हामी हिउँ खेल्न पनि पायौँ है मजाले।
हजुर,
सेतो त्यो ग्लुकोज खान्छौँ नि हामी, सेम ग्लुकोज जस्तै छ।
ग्लुकोजको धुलो जस्तो है।
यस्तो सेतो मसिनो धुलो छ क्या।
ओहो, भेडा के हो हेर्नु त हौ बाख्रा।
त्यो अर्को कुन यो भन्छ नि,
सिमी हेर्नु न, सिमी।
अर्को खसी हौ, के भन्छ यसलाई, च्याङ्रा के भन्छ, च्याङ्रा भन्छ हो, त्यही च्याङ्रा।
च्याङ्रा च्याङ्रा। यसको मासु खान मन लागेको खानै पाइएन है।
समर 3 मुस्ताङ, यो समर पर्दो रहेछ यो ठाउँ, Summer village Himali hotel. Hotel पनि यता राम्रो राम्रो छ यार। आइसल्यान्ड हेर्नु, कस्तो बरफ झरेको। अब बरफै बरफको बादी, बरफै बरफको ठाउँ दुवैतिरबाट हामी बिचबाट निस्किँदैछौँ। हो, सो यहाँ यस्तो छ, यसमा चिप्लिन सक्छ बरफ, पुरै बरफ जमेको छ, यस्तोमा चिप्लिने सम्भावना धेरै हुन्छ।
यो रोड गएको भए हुन्थ्यो है।
जानुहोस् जानुहोस् जानुहोस्।
झऱ्यो भिडियो गर्दै भिडियो गर्दा गर्दै झरेको मोबाइल पानीमा झऱ्यो कि के। बिस्तारै हिँड्नु नि बिस्तारै, किन यत्रो छिटो भेटेन? कहाँ झऱ्यो मोबाइल? मोबाइल झऱ्यो, मोबाइल हरायो, भेटिरहेकै छैन मोबाइल। यहाँ छ मोबाइल, कहाँ गएको भने? केही भएको छैन, पानी छिरेको छैन। अनि बिस्तारै बरफ जब छ भने बिस्तारै हिँड्नुपर्छ नि, चिप्लिन्छ त यस्तोमा। चोट लाग्यो? बिस्तारै हिँड्नुपर्छ नि त, झन् बरफको ठाउँ। अब जाउँ, कुदेर जानु पर्दैन त, हुँदैन त नि, यसोमा चिप्लिन्छ जुत्ता त कस्तो। के हो, दुधै छ? दुहेको छैन? मेरो दुइटै खुट्टा झिमझिम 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 गर्न थाल्छ खै के। यस्तो यस्तो ठाउँ। यसो यहाँ अलिक खत्रै आयो, यहाँ बरफै बरफ रहेछ। चिप्लिन सक्ने धेरै चान्स हुन्छ यहाँ। एउटा सानो झर्ना पनि यी बरफै बरफ। आमामामामामा, ओइ यताबाट त जाँदैछु, उताबाट कसरी आउने? ल यस्तोमा त, यस्तोमा उताबाट कसरी आउने अब? ल हौ, ल पुरै बरफै छ त, चिप्लिन्छ नहुँदैन।
यो जुत्ता पनि चिप्लिँदो पो रहेछ है।
त्यही त, ए उठाउ त यी। ढुङ्गा बनाएको है ए पत्थर। आम्मामामा, के हो यो? सबभन्दा डेन्जर त यता पो रहेछ त नि।
उता कसरी हिँड्नु है?
यी ढुङ्गा बनिसकेको रहेछ सबै, यी सबै ढुङ्गा बनिसकेको रहेछ।
झर्ना कस्तो राम्रो हिमाल टल्केको, हिमाल टल्केको।
अँ ल, अनि उताबाट चाहिँ कसरी आउनु फेरि?
कसरी फर्किनु है?
गाह्रो पो भयो त यहाँ त।
के गर्ने अब?
यहाँ चाहिँ सानो झर्ना पनि भेटियो। यो कुन झर्ना हो खोइ? समर भिलेजको झर्ना है, सानो झर्ना है त। खतरा छ, पुरै बरफै छ, पर्दैन।
जान्छ यति त, बरफै बरफ छ यार, बाटो नै देखिँदैन बरफले। ल यताबाट कसले छिराइदिएको थियो? ओइ जान त बाइकवाला पनि गएको छ क्या, बाइक लिएर। अनि खोइ आउँदा चाहिँ के हुन्छ हेरौँ न। अब आउँदा चाहिँ आज फर्किँदैन होला हामी है।
आज भोलि कहाँ फर्किने?
अँ भोलि फर्किनु पर्छ। ओइ ओइ चिप्लिन्छ यस्तोमा,
बिस्तारै।
बरफमाथि कुदाउँदैछ है, बरफमाथि कुद्दैछ।
राम्रो है त्यो त।
क्या राम्रो देखिन्छ देख्न त, कस्तो बोकेर घर लगौँ जस्तै छ। ओइ ओइ
पल्लो बाटो हिँड्नुपर्छ।
नहलिनु, एकदम मजाले। धन्न यार, झन्डै अहिले यस्तो ठाउँमा आएर को बस्दैछ हौ। तर छैन मान्छे, ताला लगाएर गइसकेछ। यो होटल होला है, खाजा खाने राइडरहरू टन्नै आएको छ यहाँनिर, आफ्नो स्टिकर टालेर गएको छ। यतिको बाटो त धेरै राम्रो छ है, यो कुनै अप्ठ्यारो बाटो छैन। तर चाहिँ यो आइस जमेर नि, बरफ जमेकोले गर्दा अलिक अप्ठ्यारो भयो त, बाटो भिजेर होइन, अनि बरफ जमेर चिप्लो भएको छ, त्यति हो। तर यतिको बाटो त राम्रै छ है, त्यस्तो कुनै गाह्रो बाटो छैन होइन। यत्रो कुदाइरहेछु र पनि इन्जिन चिसो भइरहेछ, तातिरहेकै छैन। त्यस्तो यो चिसो छ नि त, आइस जमेको छ, त्यत्रो चिसो छ, चिसो न चिसो छ, बाइक तातिरहेकै छैन। यो बरफले गर्दा हो क्या बाटो चाहिँ यस्तो बिग्रेको, नत्र त्यस्तो खराब बाटो पनि छैन, राम्रो बाटो हो यतिको त। अफरोड त अफरोडै हो, तर बाटो राम्रो छ। र यो बरफले गर्दा यस्तो भयो, केही छैन, हामी जस्तोमा नै गइदियो। स्लिप खाँदैछ क्या, पुरै स्लिप खाँदैछ, यताबाट नजाने यताबाट जाने, यो खाली बाटो भए हुँदा पनि फेरि स्लिप खाने। यही हो, अलिकति सजिलो खोज्यो कि अगाडि गाह्रो आइहाल्छ। यसमा बरफमाथि कुद्दैछौँ हामी। र यो चाहिँ चिप्लिने डर हुन्छ है, यसमा स्लिप खान्छ नि त बरफमा, पुरै स्लिपी बाटो हुन्छ।
ट्रक आयो कि अनि त्यसैले हामी यहाँबाट यहाँ आयौँ बाटो छोडेर। आमामा कस्तो ला ला टायर पड्कियो क्या हो?
पड्क्यो त अनि। एकछिन त हेरौँ न।
कत्रो आवाज आयो।
अहिले आइस फुटेको पानी बगिहाल्दो रहेछ।
अँ।
म हिँड्नु?
पख न, हिँड्नु पऱ्यो भने हिँड्नु नि।
यसो त।
पुरै चिप्लो छ।
हिँड्छु ल।
खोइ उत्रौँ उत्रौँ उत्रौँ।
यताबाट आउनु न, यताबाट चाहिँ आउनु।
त्यसमा त झन् चिप्लिन्छ।
हो।
यसमा बरु जान्छ होला, त्यसमा जाँदैन। अँ यी यसमा चिप्लिन्छ, यसमा चिप्लिन्छ। अँ यो बाटो जानुपर्छ, त्यसमा त जाँदैन, यो बाटो हिँड्नुपर्छ। तर खोइ के हो, यो बाटो अलिक सजिलो हुन्छ। यो पानी यसमा चिप्लिँदो रहेछ खुट्टा चाहिँ। यो चाहिँ अलिक सजिलो लाग्यो, त्यसैले यो बाटो निस्किन्छु। के हुन्छ है त, हिँड्दै जान्छु बरु यार, हिँडाउँदै लान्छु। मेरो खुट्टा पछाडि जाँदैछ नि, के गर्नु? स्टार्टमा गाह्रो हुन्छ। मेरो खुट्टा चिसो भयो कि के, झिमझिम झिमझिम गर्दैछ खुट्टा चाहिँ। खुट्टाले ब्रेक लाउँदैछु यार म त। ओइ यो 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 चिप्लिन्छ, यो चिप्लिन्छ, यहाँनिर चिप्लिन्छ। म कहाँसम्म छ? जान त गइरहेछौँ, आउनु कसरी? ए दुःख सुख आउला नि, पहिले पुगौँ त सही यार। रुवा जस्तै देखिरहेछ क्या पुरै रुवा। आइस जमेको ठाउँमा पग्लिँदैछ नि त नि, रुवा जस्तै देखिरहेछ। जति तल जाँदैछु त्यति गाह्रो गाह्रो हुँदैछ यार। नआत्तिनु, नात न, किन आत्तिएको?
उत्रिन्छु म त, हिँड्छु बरु। डर लाग्यो नि त।
अघि लडेर नि कस्तो त आइस लगाएको को नि खुट्टा।
कस्तो छ बाटो हेरौँ। बाटो त गाह्रो गाह्रो छ,
कस्तो बाइकको चक्का चिप्लेको है।
चिप्लिँदैछ,
अनि त्यो नचेप्लिने टायर लगाएको भनेको होइन।
सकिँदैन जान।
नजाऊ, फर्किन्छ कि
सकिँदैन, धेरै स्लिपी छ,
राम्रोसँग पनि सकिन्छ जानु।
धेरै स्लिपी छ, धेरै स्लिपी छ। त्यहाँसम्म छ गाह्रो, त्यहाँसम्म। यो तलबाट जाँदैन, तलैबाट जान्छु, यताबाट जान्छु। र र र यत्रो छ। हो हो यी यताबाट आउनु न, यता। खोइ यो कुन ठाउँ हो? अहिले त्यहाँ नजिक गएर बोर्ड पढ्नुपर्छ है। यो कुन ठाउँमा आइपुग्यौँ, नजिक गएर अब बोर्डमा लेखेको पढ्नु पर्यो कुन ठाउँ हो। घिलिङ 6 किलोमिटर अगाडि, कोरोला भनेको 72 किलोमिटर अझै। अम्मामामा, अझै 72 किलोमिटर।
सकिँदैन सोधौँ न होटलमा। यहीँ रोक्नु न।
के ठाउँको नाम स्याङबोचे? ल हामी स्याङबोचे भन्ने ठाउँमा आइपुग्यौँ। स्याङबोचे
यो कुन जिल्ला हो?
यहाँ अब चिया सिया खाने होइन, अनि अगाडि बढ्ने है।
यो कुन जिल्ला हो? यो जिल्ला चाहिँ कुन ठाउँ भन्छ?
सो हामी 11 बजे जोमसोमबाट निस्केको थियौँ।
यहाँ त हुनै हुँदैन।
अहिले 4 बजिसकेर 4 बजेर 13 मिनट। हामी यहाँ स्याङबोचे ठाउँमा आइपुगेको छौँ।
5 घन्टा भयो। अब यहाँबाट 72 किलोमिटर कोरेला दाहिनाको बोर्डर 72 किलोमिटर
गाउँपालिका स्याङबोचे 3 रहेछ होइन। अब यहाँबाट कोरोला भनेको अझै 72 किलोमिटर बाँकी छ।
उत्तरै उत्तर।
मतलब अब 11 बजे निस्केको मान्छे अहिले यहाँसम्म आइपुग्दा 4 बजिसकेछ। अनि अझै अब 3 घन्टा जति अझै लाग्छ। बाटो पनि त्यस्तै धराप, आइस जमेको, पानीले पुरै चिप्लो नि, चिप्लो,
आइसै आइस चिप्लो, नभए त अघि पुग्थ्यौँ हामी। यो आइसी नभएको भए अघि पुगिसक्थ्यौँ।
चिप्लोको कारणले टाइम लाग्दो रहेछ। सो अझै अब हेरौँ,
बाफ्रे 72 किलो।
बाटो अझै माथि यदि राम्रो भयो भने जान्छु, जाने
यो अब त पहाड छ जस्तो लागेन मलाई, कि छ कि अझै?
यस्तै होला। अब चाहिँ यस्तो छ है।
त्यो त पहाड अलि छ।
यहाँ चाहिँ अब ब्ल्याक टी खान आँटेको छौँ हामी होइन। अनि यहाँबाट खाएर निस्किने। सो हेरौँ के छ। भित्रबाट डर डर पनि छ। यो चिप्लो जतिखेर आइसको बाटो आउँछ होइन, त्यो बाटोमै आइस ओछ्याएको छ क्या जस्तै लाग्दैछ मान्छेले, त्यस्तो तरिकाको छ।
मान्छेले ढलाइ गरेको प्लस्टर गरे जत्तिकै छ हौ।
आइसलाई नै प्लस्टर गरे जस्तै छ।
प्लस्टर गरे हान्ने जस्तै छ।
अनि त्यतिखेर चाहिँ डर लाग्छ बाइक टायर चिप्ल्यो भने, किनकि बाइकको टायर चाहिँ धेरै चिप्लिने डर हुन्छ। अब अर्को त्यस्तै अब फोर विलरको त चिप्लिने डर हुँदैन, बाइकको चाहिँ धेरै चिप्लिने। त्यतिखेर चाहिँ डर लाग्छ, मुटु धुक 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 हुन्छ चिप्लियो भने सिधा। अनि यहाँको हेर्नु पानी थोपा थोपा पानी पनि यस्तो जमिसक्यो, यस्तो जमिरहेछ है।
मुट्दैन हल्लाउनु त।
यी यी आमामामा, यो हेर्नु, यो के हो यो?
आमामा धुतुरु बजाउने।
कस्तो कत्रो चिसो छ है।
आमामामा बाफ्रे वाउ।
यसले त मान्छेलाई हान्नुमा टाउकै फुट्छ त।
खतरो छ।
कस्तो दामी है।
ओ खाना, आहा।
खानुहुन्छ र?
यो खाने पानी हो, खाने पानी नै हो।
यसलाई पकाएर खानुहुन्छ।
सो यही हो। फेरि अब चिया खाइसकेर अगाडि बढ्छौँ है त। सो यहाँ चिया खाइसक्यौँ, अब फेरि अगाडि बढ्ने कोसिस जारी छ। यो अहिले चाहिँ यो ठाउँ चाहिँ 3770 मिटर माथि उचाइमा छ यो है। यतिको बाटो छ भने ठिकै हुन्छ है, तर चिप्लो बाटो चाहिँ नहोस् क्या। यतिको बाटोमा त गइन्छ यस्तो बाटो छ भने, तर यो आइस जमेको चिप्लो बाटो चाहिँ गाह्रो हुन्छ जानु। कत्रो छ ऊ खसीहरू। ओहो। सो हामी आइपुगेछौँ छुङकार 3 मुस्ताङ। छुङकार भनेको गाउँपालिका हो, मुस्ताङ, अप्पर मुस्ताङ है त। यहाँ पेट्रोल हाल्न आएको थियौँ, अनि यहाँ आइपुग्दा 5 बजिसकेछ यहाँसम्म आइपुग्दा। रम्पमको सुपहरू यहाँ अब रम्पमको सुप खान्छु अनि निस्किन्छु।
मुन्ताङ कि के अरे यो ठाउँ?
लमन्थाङ।
ए वल्लङ, हामी त नाम पनि आउँदैन ठाउँ।
लमन्थाङ।
लमन्थाङ,
लमन्थाङ।
लमन्थाङ, मुस्ताङको लमन्थाङ। यो चाहिँ डेन्जर रहेछ, आइस जमेको।
बगेको नि यो त बग्दा बग्दै जमेको हो कि क्या अरे? सबै जमेको।
खतरा रहेछ यहाँ त। किन तर्सेको? गाडीमा पो छ त नि, किन तर्सेको?
यो त बग्दा बग्दै यहीँ जमिरहेछ।
बाफ्रे, डेन्जर छ है।
जमिसक्यो पुरै माथि सिसा जस्तो।
अब सक्यो होइन भाइ डेन्जर?
सक्यो।
अब हामी मुङलुङ कि कहाँ जाने रे? छोसेम।
सो हामी रातिको 9 बजे छोसेरमा आइपुग्यौँ होइन।
छोसे।
छोसेर मुस्ताङको छोसेर ठाउँमा आइपुग्यौँ।
मुस्ताङको छोसे बजार, छोसे बजार,
त्यो छोसेर भनेको गाउँपालिका हो?
लो छोसेर भने एउटा वडा हो।
ए वडा कार्यालय गाउँपालिका भनौँ न होइन।
गाउँपालिका,
लोमान्थाङ गाउँपालिका, लोमान्थाङ 1
ए
लुवाङथाङ 1,
छोसेर।
छोसेर लोमान्थाङ 1 छोसेर भन्ने ठाउँमा यहाँको हाम्रो लागि खास गरी होटल
छोसे बजार। यो रेस्टुरेन्टको नाम के, होटलको नाम?
लो छोसेर गेस्ट हाउस,
खोल्नु भएछ।
लो छोसेर गेस्ट हाउस हो यो।
ए छोसेर गेस्ट हाउस। यहाँ राइडरहरू पनि धेरै आउनुभएको छ, ट्राभलहरू पनि है, राम्रो रहेछ।
यही गाउँको होटेल।
अनि अहिले हामी भात खान लागेको र यहाँको भित्रको पनि देखाउँछौँ।
ल भात खानु।
सो अहिले भात खाइहालौँ पहिले है त। के छ?
चामल राम्रो रहेछ, यो उ जस्तै रहेछ, चामल थकाली जस्तै रहेछ।
अनि झापाबाट मोटरसाइकलमा आएको हो।
हजुर झापाबाटै डाइरेक्ट। आज 4 दिन भयो हामीलाई।
हरियो खुर्सानी त छैन होला नि?
हरियो छैन।
हामी आउँदा हरियो खुर्सानी ल्याइदिन्छौँ कोसेली।
ल।
ल।
अब आउँदा
1-2 केजी। हिटर हुनुपर्ने। हिटर चाहिँ राख्नुहुन्न? छैन?
छैन।
यो फोटो तपाईँको हो?
त्यो 5 मिनट चिसो, 2 मिनट चिसो
यो फोटो कसको?
हाम्रो
तपाईँ हो?
रुम यो हो, डबल बेड भएको है। तर यहाँ चाहिँ पुरै पानी चाहिँ अलिकति एकछिन बाहिर यसरी छोड्यो भने पुरै जमेर आइस बन्छ है। त्यस्तो साह्रो चिसो छ। एकैछिन बाहिर राख्दा नि चिसो हुन्छ, पुरै के अरे आइस जम्छ, त्यस्तो खालको चिसो छ। म लाइफमा फर्स्ट टाइम चाहिँ यस्तो एक्सपिरियन्स भइरहेछ, यस्तो एक्सपिरियन्स गरिरहेछ यार। त्यही सिजनमा फेरि भाग्यले पुऱ्याएको, भाग्यले जुरेको। सो ठिक छ, आज यहीँसम्म हो। अब भोलि यहाँदेखि चाहिँ कोरोला बोर्डर, चाइना बोर्डरसम्मको भोलि हामी त्यहाँ पुग्नेछौँ। सो अहिलेलाई यति नै है त। सो हामी आज हिजो चाहिँ छुसेरमा बसेको थियौँ होइन, भन्न पनि नाम पनि भन्न अलिक गाह्रै हुन्छ। सो आज बिहानै 7 बजे निस्क्यौँ त्यहाँबाट र अहिले आधी पौने घन्टामा कोरोला बोर्डर आइपुग्यौँ। सो यो सिमाना 24, पिलर नम्बर 24 है। सो यति चिसो छ, मतलब हात पनि औँला पनि फ्रिज गरिदिइरहेछ, त्यत्रो चिसो छ अहिले। हेर्नु पुरै आइस जमिसकेको छ पुरै। सो त्यो चाइनाको भयो होइन, चाइनाको हेर्नु, चाइनातिरको भवन कत्रो ठुलो ठुलो छ, हाम्रो नेपालमा छैन, नेपालको छैन। नेपालमा बस तिरपाल टाँगेर त्यो कपडाहरू उताबाट कपडाहरू के के ल्याएर, कपडाहरू त के के बिस्कुट चक्लेटहरू, कपडाहरू, जुत्ताहरू के के ल्याएर यहाँ बेच्छन् चाइनाबाट ल्याएर। सो यति हो हाम्रो नेपालको चाहिँ, नेपालमा छैन। र चाइनाको हेर्नु कत्रो ठुलो ठुलो भवन छ हेर्नु। अनि पर त्यहाँ परसम्म छ पुरै। अनि उताको फेरि बाटो पनि कस्तो राम्रो छ है, यहीँबाट देखिन्छ पिच, ए पिच त होइन तर बाटो कस्तो राम्रो देखिन्छ। अनि आइस हेर्नु, पुरै आइस, यो आइस जमिसकेको छ। सो ठिकै छ, आज पाँचौँ दिनमा यहाँ आइपुगेछौँ। आउन यति कठिन छ भन्नलाई शब्द छैन, यति कठिन भयो आउन। बाटोमा पुरै आइस जमेर बाइक ल्याउन सकिनँ, बाइकमा आउन सकिनँ, बाइक चाहिँ आधी बाटोमा छोडेर त्यसपछि पिकअपमा आयौँ यहाँसम्म। आज हिजो चाहिँ त्यहाँसम्म पिकअपले छोडिदियो र आज चाहिँ यहाँसम्म पिकअपमा आयौँ। सो अहिले एकैछिनमा चिसो नै चिसो भइरहेछ पुरै, हात औँला पुरै कालो बनाइदिरहेछ, त्यस्तो छ चिसो। सो आउन त आयौँ, यस्तो मौसममा आयौँ कि यस्तो समयमा आयौँ कि सहन नसक्ने। सो भिडियो यति नै यहीँसम्म है त। यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Okay, bye bye.